प्रचारक भनेको सुसमाचार सुनाउने व्यक्ति, शुभ समाचार ल्याउने व्यक्ति। सबै विश्वासीले सुसमाचार सुनाउन सक्छन् अनि सुसमाचार सुनाउने जिम्मेवारी सबै विश्वासीको लागि छ। यो चाहिँ प्रभु येशूले हाम्रो लागि दिनुभएको महान आज्ञा हो। सुसमाचार प्रचार सबैले गर्नुपर्छ, यो हाम्रो लागि आज्ञा हो। तर सुसमाचार प्रचार गर्ने सबै प्रचारक हुँदैनन्। प्रचारक भनेको जसलाई परमेश्वरले प्रचारकको सेवामा बोलावट दिनुभएको छ अनि त्यो सेवाको कार्यालयमा नियुक्त गर्नुभएको छ, उनीहरू नै प्रचारकहरू हुन्। सबैले सुसमाचार सुनाउन सक्छन्, तर सुसमाचार सुनाउने सबै प्रचारक हुँदैनन्। प्रचारक भनेको चाहिँ बोलावट हो, यो ख्रिस्टको वरदान हो, यो जिम्मेवारी हो, यो अफिस हो। त्यसैले एफिसी 4:11 मा सबै भनेको छैन, तर बाइबलले के भन्छ भने कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही पास्टरहरू र कोही शिक्षकहरू बनुन् भनेर भनेको छ। हामी बाइबलमा देख्न सक्छौँ प्रभु येशू ख्रिस्ट स्वयं उहाँ प्रचारक हुनुहुन्थ्यो। उहाँले स्वर्गीयको राज्यलाई यस पृथ्वीमा ल्याउनु भयो अनि उहाँले स्वर्गीयको राज्यलाई यस पृथ्वीमा मानिसहरूको बीचमा प्रचार गर्नुभयो। आमेन। त्यसैले प्रचारकको सेवकाईको विषयमा धेरै टिचिङहरू छ। मैले यो फाइभ फोल्ड मिनिस्ट्रीको बुकमा लेखेको छु, तर म यतिखेर अलिकति फरक एङ्गलबाट तपाईँहरूको बिचमा बोल्न चाहन्छु। आमेन। सुन्नुहोस् है, परमेश्वरको हृदयको धड्कन नि सधैँ हराइराखेको मानिसहरूको निम्ति धड्किन्छ। हाम्रो परमेश्वरको हृदयको धड्कन सधैँ उहाँदेखि टाढा भएका, उहाँदेखि हराइराखेका मानिसहरूको निम्ति धड्किन्छ। परमेश्वरको हृदय छ, त्यो परमेश्वरको हृदय परमेश्वरले प्रचारकभित्र राखिदिनु भएको हुन्छ। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् लुकाको पुस्तक 15 अध्यायलाई। गाउँदै हिँड्छु, सुनाउँदै हिँड्छु, गाउँदै हिँड्छु, सुनाउँदै हिँड्छु। लुका 15:3 देखि हामी हेर्नेछौँ। उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छाडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझै बढी आनन्द हुन्छ। आमेन। प्रभु येशू ख्रिस्टले हराएको भेडाको दृष्टान्त भन्नुभयो अनि यो दृष्टान्तमा प्रभु येशू ख्रिस्टले परमेश्वरको हृदयलाई उहाँले प्रस्तुत गर्नुभएको छ। परमेश्वरको हृदयलाई उहाँले स्पष्ट गरिदिनु भएको छ। यो दृष्टान्तले परमेश्वरको हृदयले के चाहँदैछ, परमेश्वरको हृदयले के खोज्दैछ, परमेश्वरको हृदय उहाँले कता लगाउँदै हुनुहुन्छ भन्ने कुरा। हालेलुया। हामीले यो दृष्टान्तलाई बुझ्न एकदमै इम्पोर्टेन्ट छ। यो दृष्टान्तको पृष्ठभूमिलाई जब तपाईँ र मैले बुझ्छौँ, यो दृष्टान्तको पृष्ठभूमिलाई बुझ्दाखेरि यो दृष्टान्त किन र कुन सन्दर्भमा भन्नुभयो भन्ने कुरा हामी बुझ्छौँ। धेरैचोटि जब तपाईँ र मैले परमेश्वरको वचन पढ्छौँ, त्यतिखेर हामीले बुझ्न जरुरी छ किन भन्दैछ, के को लागि भन्दैछ र कुन सन्दर्भमा परमेश्वरको वचनले भन्दैछ भन्ने कुरालाई बुझ्न जरुरी छ। यहाँनिर हामी के देख्न सक्छौँ भने यो दृष्टान्त भन्न अगाडि केही घटना घटेको छ। कर उठाउने पापीहरू प्रभु येशू कहाँ उहाँको वचनलाई सुन्नको लागि आउँदैछ। पापीहरू जब येशूको नजिक आए, कर उठाउनेहरू जब येशूको नजिक आए, फारिसी र शास्त्रीहरू गनगनाउन लागे। उनीहरूले के भने भने यो मानिसले त पापीलाई स्वीकार गर्दो रहेछ, यो मानिसले त पापीलाई ग्रहण गर्दो रहेछ भनेर नि फारिसी र शास्त्रीहरू गनगनाउन लागे।
अनि उनीहरूलाई उत्तर दिनको लागि उनीहरूले गरेको त्यो गनगनको जवाबमा प्रभु येशू ख्रिस्टले हराएको भेडाको दृष्टान्त भन्नुभयो। आमेन। फारिसी अनि शास्त्रीहरूको सोच चाहिँ यो थियो कि धर्मीहरू पापीबाट अलग रहनुपर्छ, तर येशूले देखाउनु भयो कि परमेश्वरको पवित्रता पापीबाट टाढा भाग्दैन, तर पापीलाई उद्धार गर्नको लागि अघि बढ्छ। हालेलुया। अनि येशू ख्रिस्टले दृष्टान्त भन्दै गर्नुहुँदाखेरि उहाँले के भन्नुभयो भने, एकजना मानिसको 100 भेडा थियो। यहाँनिर बाइबलमा एकजना मानिस अर्थात् एकजना मानिस, एउटा मानिस भन्ने शब्द चलाएको छ। एउटा मानिसको 100 भेडा थियो अनि 100 भेडा मध्ये एउटा भेडा हरायो। अनि यो दृष्टान्तलाई सुरु गर्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले यहाँनिर एकजना मानिस भन्ने शब्द चलाउनु भएको छ। जो व्यक्तिको 100 भेडा थियो त्यसमध्ये एउटा हरायो। तर हामी बाइबलमा के देख्न सक्छौँ भने त्यो मानिसले 99 भेडालाई वनमै छोडेर एउटा हराएको भेडालाई खोज्न निस्कियो। आमेन। यो दृष्टान्त अनुसार नै यो मानिस परमेश्वर हुनुहुन्छ। हालेलुया। यो मानिस चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो दृष्टान्तमा हामी के देख्न सक्छौँ भने त्यो मानिसले 99लाई वनमै छोडेर एउटा भेडाको खोजीमा निस्केको छ। अनि यो वचनबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरको लागि एकजना व्यक्ति पनि बहुमूल्य छ। परमेश्वरको नजरमा एकजना व्यक्ति पनि अमूल्य छ जति 99 छ। हालेलुया। त्यो मानिस एउटा हराएको भेडालाई खोज्न निस्केको छ। त्यसैले परमेश्वरको हृदयले जहिले पनि उहाँदेखि टाढा भएका, उहाँदेखि हराएका मानिसहरूलाई खोज्न चाहन्छ। अनि यही हृदय नै प्रचारकहरूले बोकेको हुन्छ। यही हृदय नै परमेश्वरले प्रचारकहरूभित्र हालिदिनु भएको हुन्छ। एउटा गहिरो सत्यता भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। आदम परमेश्वरले बनाउनु भयो, उहाँले अदनको बगैँचामा लगेर राख्नुभयो। अनि जब आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, परमेश्वरले नखानु भनेको फल खायो, आदम र हव्वाले पाप गरे। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने जब परमेश्वर बगैँचामा आउनुभयो, जब परमेश्वर बगैँचामा आउनु हुँदाखेरि आदम र हव्वा परमेश्वरको उपस्थितिबाट उनीहरू लुके, लुक्न खोजे। आदम र हव्वा हराएको थिए, उनीहरूले पाप गर्यो, उनीहरू परमेश्वरदेखि हराए, उनीहरू परमेश्वरदेखि टाढा भएका थिए। त्यसैले उनीहरू परमेश्वरको उपस्थितिबाट लुक्न खोजे। तर बाइबलमा हामी के देख्न सक्छौँ भने परमेश्वरले हराएको मानिसलाई खोज्दै आउनुभयो। उहाँले भन्नुभयो, ए आदम, ए आदम, ए आदम, त कहाँ छस्? आदम, त कहाँ छस्? परमेश्वरले नै हराएका मानिसलाई, आदम अनि हव्वालाई नै त्यो बगैँचामा खोज्न आउनुभयो। भेडा जस्तै एक्लै हराउँदा, अँध्यारो बाटोमा डराउँदा, काँधमा बोकी ल्याउनुहुन्छ, चोटुमा मलम लगाउनुहुन्छ, अनि फेरि हरियो खर्कमा येशू बसाइराख्नुहुन्छ मलाई। त्यो बगैँचामा नै परमेश्वर आदम अनि हव्वालाई खोज्दै आउनुभयो। उहाँले भन्नुभयो, आदम त कहाँ छस्, त कहाँ छस्? त्यसैले परमेश्वरको हृदयले मानिसलाई नि अदनको बगैँचाबाटै उहाँले खोज्नु भएको। परमेश्वरको हृदयले सधैँ उहाँदेखि टाढा भएका, उहाँदेखि हराइराखेका मानिसहरूलाई खोज्न चाहन्छ। अनि परमेश्वरको हृदय चाहिँ जहिले उहाँदेखि टाढा भएका, हराइराखेका मानिसहरूको निम्ति धड्किन्छ। हालेलुया। यही हृदयलाई प्रचारकहरूले बोकेका हुन्छन्।
प्रचारकहरूको हृदय कस्तो हुन्छ भनेर यदि तपाईँले मलाई सोध्यो भने नि म भन्न चाहन्छु, प्रचारकहरूको हृदय यस्तै हुन्छ, हराएकाहरूलाई खोज्ने, उहाँदेखि टाढा भएकाहरू कहाँ पुग्ने। आमेन। एकजना प्रभुको जनले यसो भन्नुभएको थियो, इजिकिया फ्रान्सिसले, मैले उहाँले बोलेको म्यासेज सुनिराखेको थिएँ। उहाँले कस्तो गहिरो कुरा भन्नुभयो। हामी बाइबलमा के देख्न सक्छौँ भने फारोले एउटा सपना देख्यो। त्यो सपना चाहिँ के थियो भने 7 वर्ष सकाल र 7 वर्ष अनिकालको। अनि योसेफले फारोको सपनाको अर्थ भनिदिएको छ, 7 वर्ष सकाल हुने, 7 वर्ष अनिकाल हुने। अनि राजाले योसेफलाई, फारोले के गर्यो भने योसेफलाई मिश्रको शासक बनायो। अनि त्यो सबै अन्नहरू सञ्चय गर्ने अन्नको भण्डारको चाबी योसेफको हातमा थमाइदियो। अनि हामी बाइबलमा के देख्न सक्छौँ भने 7 वर्ष जब सकाल भयो, प्रशस्तै प्रशस्तै अन्न अनाजहरू भयो, जम्मा गरेर भण्डार गरेर राख्यो। जब 7 वर्षको सहकाल सकियो, त्यस पछाडि 7 वर्षको अनिकाल सुरु भयो। सारा संसारमा अनिकाल आयो, अनिकाल सुरु भयो। अनि पृथ्वीको धेरै जग्गाहरूबाट मानिसहरू मिश्रमा पुगे। के गर्नको लागि? अनाज लिनको लागि। याकुबको छोराहरू, योसेफको दाजुहरू पनि अनाज लिनको लागि मिश्रमा पुगे। अनि उहाँले यस्तो भन्नुभएको थियो, इजिका फ्रान्सिसले भन्नुभएको एकदम दामी लाग्यो। उनीहरू फारो कहाँ पुगे? उनीहरू फारो कहाँ पुगेर के भने भने हामी अनिकालमा छौँ, हामीसँग अनाज छैन, हामीलाई अनाज दिनुहोस्, हामीलाई यो अनिकालबाट बचाउनुहोस्, भोकै मर्नबाट बचाउनुहोस्। फारोले के भन्यो? यो भण्डारको चाबी मसँग छैन, त्यो भण्डारको चाबी मैले योसेफलाई दिएको छु, तिमी योसेफ कहाँ जाऊ, योसेफले तिमीलाई अनाज दिनेछ। जब मानिसहरूले परमेश्वरलाई पुकार गर्छन्, मानिसहरू रुन्छन्, मानिसहरूको चित्कार चाहिँ परमेश्वर कहाँ पुग्छ? परमेश्वर कहाँ पुग्छ? मानिसको रोदन परमेश्वर कहाँ पुग्छ? मानिसको चिचावट परमेश्वर कहाँ पुग्छ? अनि परमेश्वरले यसो भन्नुहुन्छ, मैले पृथ्वीमा मेरो मण्डली खडा गरेको छु, मैले पृथ्वीमा मेरो मानिसहरू खडा गरेको छु, मैले पृथ्वीमा प्रचारकहरू खडा गरेको छु। हालेलुया। अनि तपाईँ र म त्यो ख्रिस्टको सन्देशलाई लाने व्यक्तिहरू हौँ। आमेन, हालेलुया। जब त्यो मानिसले नि हराएको भेडा भेटायो नि, उसले दोष लगाएन, तँलाई भाग्ने, तँलाई खोज्दा खोज्दा यहाँ आयो भनेर दोष लगाएन, लट्ठी पनि लगाएन त्यो मानिसले। तर के भयो? खुसी भएर नि त्यो भेडालाई काँधमा राखेको छ। सबै मानिसहरू बलियो हुँदैनन्। कतिजना थाकेका छन्, कतिजना निराश भएका हुन्छन्, कतिजना अपराधले दबिएका हुन्छन्। त्यसैले प्रचारकहरूको सेवकाई चाहिँ पापी मानिसहरूलाई अँगालो हाल्ने सेवकाई हो। हालेलुया। थाकेको व्यक्तिहरूलाई अँगालो हाल्ने सेवकाई हो, दोष लाउने सेवकाई होइन, तर अँगालो हाल्ने सेवकाई हो। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ, जब तपाईँ र मैले परमेश्वरको वचनमा हेर्छौँ नि, परमेश्वरको वचन रहस्यले भरिएको छ। परमेश्वरले हरेक सेवकाईको एउटा भेद, एउटा रहस्य नि वचनभित्र उहाँले राख्नु भएको छ। जब पवित्र आत्मामा भएर परमेश्वरको वचनलाई अध्ययन गर्छौँ नि, परमेश्वरको वचनको रहस्यलाई पवित्र आत्माले खोल्नुहुन्छ। मेरो धेरै पटक वचनसँग इन्काउन्टर भएको छ, वचनसँग जम्का भेट भएको। जब पवित्र आत्मासँग भएर पढ्छौँ नि, वचन जिउँदो भएर हाम्रो अगाडि उभिन्छ। त्यसैले बाइबलमा परमेश्वरको वचनमा विभिन्न सेवकाईको रहस्यहरू, भेदहरू त्यहाँभित्र हामी पाउन सक्छौँ। आमेन। उदाहरणको लागि हेर्नुहोस्, मानिसहरूले व्यभिचारी स्त्रीलाई पक्रेर नि येशूको अगाडि ल्यायो, तर पुरुषलाई पनि ल्याउनु पर्ने, तर पुरुषलाई ल्याएन, स्त्रीलाई मात्र ल्यायो। अनि उनीहरूले यसो भनेको छ, गुरुज्यू, मोशाको व्यवस्थाले भन्छ जो व्यक्ति व्यभिचारमा पक्रिन्छ, मोशाको व्यवस्थाले भन्छ उसलाई ढुङ्गाले हानेर मार्नुपर्छ। अब यो स्त्रीलाई हामीले व्यभिचारमा पक्रेको, तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? येशू नि व्यवस्था रद्द गर्न आउनु भएन, व्यवस्था पुरा गर्न आउनुभयो। येशूले भुइँमा लेख्नुहुन्छ, उहाँले भुइँमा लेख्नुहुन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, जसले अहिलेसम्म पाप गरेको छैन त्यसले ढुङ्गाले हान।
सानोदेखि ठुलोसम्म सबै घर गए। कहाँ गए? घर गए। ढुङ्गा हान्न नि येशूले मात्र सक्नुहुन्थ्यो, येशू मात्र धर्मी हुनुहुन्थ्यो, येशूले ढुङ्गा हान्न सक्नुहुन्थ्यो व्यवस्था अनुसार, तर येशूले ढुङ्गा हान्नु भएन। उहाँले अँगालो दिएर उठाउनु भयो। उहाँले भन्नुभयो, जाऊ, अबदेखि फेरि पाप नगर। सबैले ढुङ्गा हान्न खोज्दै थिए, तर येशूले ढुङ्गा हान्नु भएन। उहाँले उठाउनु भयो, उहाँले उठाउनु भयो। यो चाहिँ प्रचारकको हृदय हो। त्यसैले जब त्यो मानिसले भेडा भेटायो, लट्ठी हानेन, तँलाई कहाँ गयो थिस् पनि भनेन। अनि फेरि हरियो खर्कमा येशू बसाइराख्नुहुन्छ मलाई, मैले आफैलाई चिनेको भन्दा धेरै तपाईँ चिन्नुहुन्छ मलाई। हालेलुया। जब त्यो मानिसले हराएको एउटा भेडा भेटाए नि, ऊ खुसी भएको छ। अनि उसले छिमेकीलाई भनेको छ, मसँग रमाऊ, मेरो हराएको भेडालाई मैले भेटाएको छु। हालेलुया। वचनले भन्छ, पश्चाताप गरेर फर्कने एकजना पापीको लागि स्वर्गमा बढी आनन्द हुन्छ। अर्थात् धर्मीको लागि स्वर्गमा आनन्द हुँदो रहेछ, धर्मीको लागि स्वर्गमा आनन्द मनाइँदो रहेछ। तर एकजना पापी पश्चाताप गरेर परमेश्वरमा फर्कँदाखेरि झन् ठुलो आनन्द हुँदो रहेछ, झन् ठुलो उत्सव हुँदो रहेछ। आमेन। हेर्नुहोस् त, परमेश्वरको नजरमा एकजना व्यक्ति पनि बहुमूल्य छ भनेर नि प्रभु येशूले यहाँ उहाँको हृदयलाई प्रकट गर्नुभयो दृष्टान्तमा, हराएको भेडाको दृष्टान्तमा। परमेश्वरको लागि एकजना व्यक्ति पनि बहुमूल्य छ। हाम्रो लागि नहुन सक्छ, तर परमेश्वरको लागि एकजना व्यक्ति पनि बहुमूल्य छ। त्यसैले प्रचारकको सेवकाई चाहिँ स्वर्गमा ठुलो आनन्द ल्याउने सेवकाई हो। अनि तपाईँले मेरो सेवकाई पनि स्वर्गमा ठुलो आनन्द ल्याउने सेवकाई हुन जरुरी छ। म फेरि एकजना व्यक्तिको कुरा गर्न लागिराखेको छु। प्रेरित 8 अध्यायमा हामी हेर्ने भने हामी के देख्न सक्छौँ भने सामरियामा ठुलो जागृति आयो। के आयो? ठुलो जागृति आयो। चिन्ह चमत्कार आश्चर्य कर्म भयो। त्यो सहरमा ज्यादै आनन्द भयो, ठुलो जागृति आयो, चर्च स्थापना भयो। फिलिपलाई लागेको थियो परमेश्वरले मलाई अझै केही समय यो जागृतिको अनुभव गर्न दिनुहुन्छ होला भन्ने फिलिपलाई लागेको थियो। किनभने फिलिपको जीवनबाट सामरियामा ठुलो काम भयो, ठुलो जागृति आयो, परमेश्वरले शक्तिशाली काम गर्नुभयो, मण्डली स्थापना भयो। परमेश्वरले फिलिपलाई नि त्यो जागृतिमा नाचेर बस्न, हालेलुया भनेर बस्न दिनु भएन। स्वर्गदूत फिलिप कहाँ देखा पर्यो? अनि स्वर्गदूतले के भन्यो भने यरूशलेमको दक्षिणतर्फको गाजातर्फ जाऊ। अरे सामरिया उथल पुथल भइराखेको छ, सामरियामा ठुलो काम भइराखेको छ, तर स्वर्गदूतले आएर भन्दैछ गाजातर्फ जाऊ। त्यो जागृतिमा नाच्दै बस्न, फेसबुक लाइभ, युट्युब लाइभ आउन परमेश्वरले दिनु भएन। फिलिपलाई स्वर्गदूत देखा परेर यरूशलेमको दक्षिणतर्फको गाजातर्फ जाऊ भन्यो। अनि ऊ गइराखेको हुन्छ, एउटा रथलाई देख्छ। इथोपियाली नपुंसक परमेश्वरको आराधना गरेर फर्किराखेको हुन्छ। पवित्र आत्माले भन्नुहुन्छ, रथलाई पछ्याऊ, रथलाई पछ्याऊ। फिलिप दौडिन थाल्छ। अनि नपुंसकले यशैया अगमवक्ताको पुस्तक पढिराखेको हुन्छ येशूको दुःखको विषयमा। अनि उसले पढिराखेको हुन्छ। फिलिपले सोध्छ, तपाईँले पढ्दै गरेको यो सन्देशलाई बुझ्नुहुन्छ? त्यो इथियोपियाली नपुंसकले भन्छ, कसैले नबताइकन म कसरी बुझ्न सक्छु? अनि इथियोपियाली नपुंसकले अनुरोध गर्छ, तपाईँ आउनुहोस् न रथमा आउनुहोस्, मलाई सिकाउनुहोस्। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने फिलिपले धर्मशास्त्रको त्यसै खण्डबाट नै येशूको विषयमा सुसमाचार सुनायो। प्रचारकहरू चाहिँ येशू चिनाउने व्यक्तिहरू हुन्। सबैले भन्नुहोस् न, येशू चिनाउने। अनि हामी पनि येशू चिनाउने हुनुपर्छ। आमेन। हेर्नुहोस् त, पवित्र आत्माले परमेश्वरले नि एकजना व्यक्तिको लागि नि पठाउनु भयो। त्यसैले परमेश्वरको नजरमा एकजना व्यक्ति पनि बहुमूल्य छ।
त्यो जागृतिमा नाच्दै बस्न दिनु भएन, एकजना व्यक्तिको लागि पठाउनु भयो इथियोपियाली नपुंसकलाई सुसमाचार प्रचार गर्नको लागि। हालेलुया, thank you Jesus. महिमा होस् तपाईँलाई। हालेलुया। अनि हामी के देख्न सक्छौँ भने फिलिपले नि इथियोपियाको नपुंसकभित्र तिर्खा जगायो, परमेश्वरप्रतिको भोक जगायो, परमेश्वरप्रतिको जिज्ञासा जगायो, येशूको विषयमा प्रचार गरेको छ। अनि प्रचारकहरूको सेवकाई चाहिँ मानिसहरूको हृदयमा परमेश्वरप्रतिको भोक, परमेश्वरप्रतिको तृष्णा, परमेश्वरप्रतिको जिज्ञासा जगाउने व्यक्तिहरू हुन्। Hallelujah, thank you Jesus. त्यसैले जसरी अघि हामीले हराएको भेडाको दृष्टान्त हेऱ्यौँ, एकजना व्यक्तिको लागि 99लाई वनमा छोडेर त्यो मानिस खोज्न निस्कियो। यहाँनिर पनि एकजना इथियोपियाली नपुंसकको लागि परमेश्वरले आफ्नो प्रचारकलाई पठाउनु भएको छ। अनि मैले यो इथियोपियाली नपुंसकको विषयमा इतिहासमा हेरिराखेको थिएँ। यो व्यक्ति गए पछाडि अफ्रिकामा सुसमाचार शक्तिशाली रीतिले बढेर गयो। अफ्रिकामा त्यो मान्छेले पछि गएर चर्च सुरु गरेको छ। हेर्नुहोस्, परमेश्वरको लागि एकजना व्यक्ति पनि अति नै बहुमूल्य छ। आमेन, हालेलुया। अनि हामी के देख्न सक्छौँ, जसै फिलिपले नपुंसकलाई बप्तिस्मा दियो, बप्तिस्मा दिएर सट्ट निस्केको थियो, पवित्र आत्माले नै फिलिपलाई पक्रेर लानुभयो। टेलिपोर्टेसन भयो फिलिपको। ऊ पानीबाट बाहिर के निस्केको थियो, पवित्र आत्माले पक्रेर फिलिपलाई आस्दोतमा लानुभयो। आस्दोतको अर्थ चाहिँ के हो भने बलियो किल्ला हो, गढ हो, बलियो किल्ला, गढी भएको स्थान हो। ख्रिस्टको सुसमाचार चाहिँ अब बलियो किल्लाहरूमा, शैतानको बलियो किल्लाहरूमा पुग्नुपर्छ, शैतानको गढहरूमा पुग्नुपर्छ, गढी भएको स्थानमा पुग्नुपर्छ ख्रिस्टको सुसमाचार। आमेन, हालेलुया, thank you Jesus. महिमा होस् तपाईँलाई। हालेलुया, thank you Jesus. तपाईँले म सँगसँगै खोल्नुहोस् लुकाको पुस्तक 10 अध्यायलाई। हामी फेरि यतिखेर एकजना व्यक्तिको लागि हेर्न लागिराखेको छौँ। सबैले भन्नुहोस् त, एकजना व्यक्ति, एकजना व्यक्ति। हालेलुया। लुका 10:30बाट येशूले जवाब दिनुभयो, एकजना मानिस। सबैले भन्नुहोस् त, एकजना मानिस। हामी एकजना मानिसको कुरा गर्दैछौँ है, यहाँ पनि एकजना मानिसै भन्छ। एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गो पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरूमा मलमपट्टि बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीको 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आएर तिमीलाई तिरिदिनेछु। परमेश्वरको वचनमा हामी देख्न सक्छौँ, प्रभु येशू ख्रीष्टले एउटा उदाहरण दिनुभयो। उहाँले के भन्नुभयो भने, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। जाँदै गर्दै गर्दाखेरि डाकुहरूको फेला पर्यो। डाकुहरूले पिटे, अधमरो पारेर छोडेर गए। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने, संयोगले पुजारी त्यही बाटो भएर आयो। पुजारी नि परमेश्वरको मन्दिरमा सेवा गर्ने व्यक्ति थियो, परमेश्वरको व्यवस्थालाई बुझेको मान्छे थियो। तर ऊ जब त्यो अधमरो परेको व्यक्तिलाई देखे नि, ऊ तर्केर गएको छ। लेबी पनि त्यही बाटो भएर आयो। उसले त उठाउनु पर्ने थियो, ऊ पनि फेरि तर्केर गएको छ। अनि एकजना सामरी उसको यात्रामा ऊ आउँदै थियो। त्यो अधमरो परेको, पिटाइ खाएको, चोट लागेको व्यक्तिलाई देखे नि उसको हृदय दयाले भरियो। सबैले भन्नुहोस् त, दयाले भरियो। यो हृदय चाहिँ प्रचारकको हृदय हो। प्रचारकहरू चाहिँ परमेश्वरको टिठ्याउने दयाले भरिएको त्यो हृदयले भरिएका हुन्छन्। त्यो सामरी दयाले भरियो। अनि ऊ तर्केर जान सकेन, त्यो मान्छेलाई त्यत्तिकै छोडेर जानु सकेन। पुजारीले उठाउनु पर्ने हो, प्रभुको सेवकले, लेबी पनि प्रभुको सेवक उठाउनु पर्ने हो। आज धेरैचोटि मण्डली यसरी पुजारी जस्तै, लेबी जस्तै तर्केर गइराखेको हुन्छ। त्यो सामरीले के गर्यो भने उसको घाउहरूमा तेल र दाखमत लगाएर नि मलमपट्टि गरिदिएको छ। सबैले भन्नुहोस् न, मलमपट्टि गरिदिएको छ, मलमपट्टि गरिदिएको छ। त्यो मलमपट्टि के हो थाहा छ? त्यो मलमपट्टि सुसमाचार हो। आज संसारमा धेरै मानिसहरू मरिराखेको छन्, परमेश्वरदेखि टाढा भइराखेका छन्, परमेश्वरदेखि हराइराखेको छन्। ती मानिसहरूलाई, ती व्यक्तिहरूलाई नि मलमपट्टिको खाँचो छ। ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई नि सुसमाचारको खाँचो छ। अनि सुसमाचार चाहिँ त्यो मलमपट्टि हो जसले चोट लागेको मानिसहरूलाई, निराश भएका मानिसहरूलाई, आशाविहीन भएका मानिसहरूलाई नि आशा दिन्छ। हालेलुया। प्रचारक रेनहार्ड बोन्केले यसो भन्नुभएको छ, यदि हामीले मानिसहरूलाई सुसमाचार सुनाउँदैनौँ भने हामीले बिरामीबाट दबाई लुकाएर राखेको छौँ, बिरामीबाट औषधि लुकाएर राखेको छौँ भन्नुहुन्छ उहाँले। आज संसारमा धेरै मानिसहरू चोटमा छन्, पीडामा छन्। त्यो मलमपट्टि त हामीसँग छ, त्यो सुसमाचार त हामीसँग छ। तर धेरैचोटि हामी पुजारी जस्तै, लेबी जस्तै हामी तर्केर गइराखेको हुन्छौँ। निराशमा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू। गीत गाउनुहोस् त। पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू, अनि चौबाटोमा सबैजना बाटो खोजिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। मलमपट्टि हामीसँग छ, जीवनको पानी हामीसँग छ। संसारमा धेरै मानिसहरू मरिराखेको छन्, येशू नपाई मृत्यु पर्खिराखेको छन्। असल सामरीले के गर्यो? त्यो अधमरो परेको व्यक्तिको घाउहरूमा तेल र दाखमत लगाइदियो, मलमपट्टि बाँधिदियो। सुसमाचार चाहिँ त्यो मलमपट्टि हो। हालेलुया। यो प्रचारकको काम मात्र होइन, यो हाम्रो पनि काम हो, यो हाम्रो पनि जिम्मेवारी हो। यो प्रभु येशूले हामीलाई दिनुभएको महान आज्ञा हो। हालेलुया। कतै हामी त्यो पुजारी जस्तो त भएको छैनौँ, कतै हामी त्यो लेबी जस्तो त भएको छैनौँ, तर हामी असल सामरी जस्तो भइराखेको छौँ भने नि हामी मलमपट्टि गर्ने व्यक्ति हुन्छ।
हालेलुया। हामीले कसरी हुन्छ, हामीले सुसमाचार हामीले सुनाउनु पर्छ। पहिला हामीले जब जीवन देखाउँदै जान्छौँ, अहिले सुसमाचार सुनाउनको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ। अहिले हामीले किन धेरै जग्गामा हामीले मण्डली हामीले सुरु गरेको भनेर भन्दाखेरि नि, डाइरेक्ट हामी घर घरमा जाँदाखेरि त्यो माहौल नहुन सक्छ, तर ठाउँ ठाउँमा हामीले राजदूतावास, ठाउँ ठाउँमा हामीले एम्बेसी सुरु गऱ्यौँ भने नि मानिसहरू, चोट लागेको व्यक्तिहरू आउँछन्। हालेलुया। त्यो जग्गामा निको हुनको लागि, किनभने यहीँ बसिराख्दाखेरि सम्भव छैन। त्यसैले हामीले ठाउँ ठाउँमा किन हामीले सानो सानो सङ्गतिहरू हामीले सुरु गरिराखेको छौँ भने त्यो जग्गाको मानिसहरू कहाँ पुग्नको लागि, त्यो जग्गामा एम्बेसी, त्यो जग्गामा राजदूतावास हामीले खडा गरेको, ताकि त्यहाँको मानिसहरूलाई सुसमाचार सुनाउनको लागि, त्यहाँको मानिसहरूको बिचमा येशू पुर्याउनको लागि। आमेन। अनि त्यो सामरीले के गर्यो भने उसको गधामा, अर्थात् त्यो चोट लागेको अधमरो परेको व्यक्तिलाई राख्यो अनि पौवामा लिएर गयो। सबैले भन्नुहोस् त, पौवामा, पौवामा, पौवामा। अब सुन्नुहोस्, यो पौवालाई हामीले कसरी बुझ्न सक्छौँ भने पौवालाई एउटा मण्डली भनेर हामी बुझ्न सक्छौँ। हालेलुया। घाइते भएको व्यक्तिहरूलाई, चोट लागेको व्यक्तिहरूलाई नि हामीले सुसमाचारले मलमपट्टि गर्छौँ, सुसमाचारले निको पार्छौँ, येशूको सन्देशले निको पार्छौँ र उनीहरूलाई हामीले कहाँ ल्याउँछौँ? पौवामा। सबैले भन्नुहोस् त, पौवामा, पौवामा। हालेलुया। त्यसैले म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु। हाम्रो नजरमा मानिसहरू बहुमूल्य छैन होला, तर परमेश्वरको नजरमा एकजना व्यक्ति पनि बहुमूल्य छ। म उत्साहित गर्न चाहन्छु तपाईँहरूलाई, हाम्रो सम्बन्धमा, हाम्रो चिनजानमा भएको धेरै व्यक्तिहरू हुनुहुन्छ। हामीले धेरै व्यक्ति नसके पनि हामीले एकजना व्यक्तिलाई ल्याउन सक्छौँ। चिनेको साथीहरूलाई भनौँ न, तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्न भने ल्याउनुहोस्, हामी सुनाउँछौँ सुसमाचार। तर तपाईँले यति त भन्न सक्नुहुन्छ, आओ हामी चर्चमा जाउँ, आओ हामी सङ्गतिमा जाउँ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभु तिम्रो लागि मर्नुभयो, तिमीलाई उद्धार दिन चाहनुहुन्छ, तिमीलाई जीवन दिन चाहनुहुन्छ, पापको दलदली हिलोबाट बचाउन चाहनुहुन्छ भन्न सक्छौँ नि हामीले। मलाई एकचोटि प्रभुले यसो भन्नुभयो जब प्रार्थना गर्दै थिएँ, मानिसहरूलाई तैँले तेरो आँखाले नहेर, मानिसहरूलाई तैँले मेरो आँखाले हेर भन्नुभयो। मेरो आँखाले हेऱ्यो भने म बहुमूल्य देख्दैनौँ, तर म जब येशूको आँखाले हेर्छु नि, म येशूको आँखाले हेर्दै गर्दाखेरि हरेक व्यक्तिको लागि प्रभु येशू ख्रिस्टले मूल्य चुकाएको देख्छु, उहाँले रगत बगाएको देख्छु, उहाँ क्रुसमा बलिदान भएको देख्छु। आमेन। त्यसैले म उत्साहित गर्न चाहन्छु तपाईँहरूलाई, हामी घरमै हामी के हुन्छौँ, धेरैचोटि फुल टाइम जब गरेर बस्छौँ। कस्तो जब? गोसिप, ब्याकबाइटिङ, गोसिप, फलानाको कुरा, ढिस्कानाको कुरा। गोसिप गर्नभन्दा गोस्पल गरौँ न, हामी सुसमाचार गरौँ। हालेलुया। सुसमाचार गरौँ, हामीले सुसमाचार गरौँ। हालेलुया। हामीले सुसमाचार सुनाउन हामीलाई गाह्रो छ होला हाम्रो साथीलाई, तर हामीले सङ्गतिमा त ल्याउन सक्छौँ नि त। सङ्गतिमा ल्याउँदै गर्दै गर्दाखेरि त यहाँ हामीले सुसमाचार दिन सक्छौँ, हामीले साँचो परमेश्वरको विषयमा भन्न सक्छौँ। त्यसैले हेर्नुहोस्, परमेश्वरको नजरमा एकजना व्यक्ति पनि बहुमूल्य छ। सबैले भन्नुहोस् त, एकजना व्यक्ति पनि, एकजना व्यक्ति पनि। हालेलुया। Thank you Jesus. धेरैचोटि हामी के गर्छौँ, आओ चर्च बनाउँछौँ, आओ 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 आओ। तर येशूले आओ चर्चै बनाउनु भएन, उहाँले जाओ चर्च बनाउनु भयो। सबैले भन्नुहोस् त, जाओ यरूशलेममा। नभन्नुहोस्, नभन्नुहोस्, म भन्दैछु। यरूशलेममा हेर्नुहोस्, बढ्दै थियो, 3000, 5000 बढ्दै थियो। यरूशलेममा मात्रै बसे के उनीहरू, यरूशलेममा मात्रै बसे, यरूशलेममा मात्रै बसे उनीहरू। अनि हामी के देख्न सक्छौँ भने बाइबलमा जब सतावट आयो, सतावट आए पछाडि छरपष्ट भयो। जब विश्वासी छरपष्ट भए पछाडि परमेश्वरको राज्य बढेर गयो, मण्डली स्थापना भएर गयो। धेरैचोटि हामी आओ मण्डली बनाउन खोज्छौँ, तर परमेश्वरले, प्रभु येशूले जाओ भन्नुभयो। हालेलुया। त्यसैले हामी हाम्रो वरपरको व्यक्तिहरूलाई हामीले सुसमाचार दिन सक्छौँ।
हामीले येशूको सन्देश दिन सक्छौँ। आमेन। त्यसैले प्रचारकको सेवकाई नि मण्डलीलाई किन चाहिन्छ भनेर भन्दाखेरि नि, प्रचारकको सेवकाईले मण्डलीलाई नि कम्पाउन्ड बाहिर लिएर जान्छ, गाउँ गाउँमा लिएर जान्छ, सहर सहरमा लिएर जान्छ। मैले एकजना प्रभुको जनको गवाई सुनेको थिएँ। म एपोस्टल हुनुहुन्छ, इन्डियामा सेवकाई गर्दै हुनुहुन्छ, बिहारमा। 18 वर्षमा धेरै त होइन, 1800 मण्डली स्थापना गर्नुभएको। 18 वर्षमा कति सय? 18वटा भनेको होइन है, कति? 1800। अनि उहाँले भन्नुभएको थियो, मण्डली जाओ मण्डली हुनुपर्छ। हालेलुया। हामी किन यहाँ चर्चमा भेला हुन्छौँ भनेर भन्दाखेरि अभिषेकले भरिन, प्रभुको शक्ति अनि सामर्थ्यले भरिन, त्यो एनोइन्टिङ, त्यो शक्तिलाई रिसिभ गर्नु, एकअर्कामा रिचार्ज हुनको लागि, चार्ज हुनको लागि हामी यहाँ सङ्गतिमा भेला हुन्छौँ। अनि यहाँ गएपछि यो चार्जलाई पोख्ने हो कि यहाँबाट गएपछि ब्याट्री डाउन यस्तो यस्तो भइहाल्छ। यहाँ चार्ज हुने हो, यहाँ चार्ज फुल हुने हो। हामी यहाँबाट गएर नि मानिसहरूलाई येशूको बारेमा सुनाउने हो। हालेलुया। बिरामीहरू निको पार्ने, भूत आत्मा निकाल्ने, हालेलुया, मानिसहरूलाई स्वर्गको राज्य प्रचार गर्ने, त्यो हाम्रो काम हो। यहाँ चाहिँ किन भेला भएको भने यहाँ चाहिँ त्यो ट्रेनिङमा छौँ हामी, तालिममा छौँ। त्यसैले मण्डली भेडाको गोठ मात्र हुनु हुँदैन, मण्डली हामी योद्धा हुन जरुरी छ। अब यो अन्तिम दिनमा परमेश्वरले मण्डलीलाई योद्धा बनाउँदै हुनुहुन्छ। आमेन। हामी शनिबार किन आएको? भरिन आएको, सामर्थ्यले भरिन, शक्तिले भरिन, अभिषेकले भरिनको लागि आएको। अनि यहाँबाट गएको बादमा नि हामी के गर्छौँ? शैतानको गढमा हामीले हमला गर्छौँ, शैतानको गढमा हामी कब्जा गर्नको लागि अगाडि बढ्छौँ। हालेलुया। त्यसैले धेरैचोटि प्रचार चाहिँ मण्डलीभित्र मात्रै हुन्छ कि अब हामीले सुसमाचारलाई अब मानिसहरूको बिचमा पुर्याउनुपर्छ। हामी जहाँ बस्छौँ हाम्रो छिमेकीहरूलाई हामीले सुसमाचार दिनुपर्छ, येशूको सन्देशलाई हामीले दिनुपर्छ। आमेन। हामीले येशूको सन्देश मानिसहरूको बिचमा पुर्याउनुपर्छ। फेरि तिमी पनि त्यस्तै, म पनि त्यस्तै भयो भने उस्ता उस्तै हुन्छ। अब त्यो त भन्दिनँ, तपाईँलाई थाहा छ। धेरैचोटि संसार हामी उस्ता उस्तै हुन्छौँ, चर्चमा चाहिँ पुरा स्वर्गदूत जस्तै हुन्छौँ। फेरि एकछिन 2 घन्टा त आमा प्रार्थना पनि हालेलुया हालेलुया हुन्छ। यहाँ त यहाँबाट गएपछि त्यो हालेलुया कहाँ जान्छ? जान्छ। यहाँ किन आएको? हामी भरिन आएको। हालेलुया। हामीले भेटेको येशूलाई अब हामीले संसारमा देखाउनु पर्छ। हालेलुया। मानिसहरूलाई अब पौवामा अर्थात् चर्चमा ल्याउने हामी व्यक्तिहरू हौँ। को को असल सामरी हुनुहुन्छ? खै यहाँ त कोही हुनुहुन्न छैन जस्तो लाग्यो। ल, हामी असल सामरी हो भने अब हामी सुसमाचार सुनाउने व्यक्ति हुन जरुरी छ। आमेन। गीत चाहिँ के गाउँछौ? के म जाऊ रित्तै हातले यसै भेटौ प्रभुलाई। त्यही भएर त डेली गाउँछौँ त हामीले, शनिबार गाउँछौँ। के म जाउँ रित्तै हातली त्यसै भेटौँ येशूलाई। अनि सुनाउनै नगएपछि त्यसै भेट्ने हो येशूलाई। यो गीत चाहिँ हामीले अलिकति गाउन अलिकति उस गर्नुपर्छ होला हौ। के म जाउँ रित्तै हातली, अनि सुसमाचारै नसुनाएपछि रित्तै हात हो। एकजना व्यक्ति पनि प्रभु येशूको लागि बहुमूल्य छ। जसै मैले यो हराएको भेडाको दृष्टान्त हेरेँ नि, म रेडी हुँदै थिएँ, म रोएँ। प्रभुको हृदयलाई मैले महसुस गरेँ, अनुभव गरेँ। 99 र 1मा उहाँले के भन्नुभयो? उति नै भ्यालु, उति नै मूल्य नि प्रभु येशूले दिनुभएको छ। हालेलुया। अहिले परमेश्वर कहाँ हुनुहुन्छ? हजुर, स्वर्गमा हुनुहुन्छ। पृथ्वीमा को छौँ? म 5 फुट 5 इन्चको मान्छे छु यहाँ, दुर्वशिषले भने जस्तै। तपाईँहरू कति फुटको हुनुहुन्छ? हामी छौँ, मण्डली छौँ, हामी छौँ। सबैले भन्नुहोस् त, हामी छौँ। उहाँको हृदय चाहिँ पहिला हामीमा जब धड्किन्छ नि, अनि हामी सुसमाचार सुनाउन जान्छौँ। हाम्रो परमेश्वरको हामी पाउ बनिन जरुरी छ। हालेलुया। हामी उहाँको हात बनिन जरुरी छ।
अनि उहाँ चाहिँ हामीद्वारा उहाँ पुग्न चाहनुहुन्छ, हामीद्वारा मानिसहरूलाई छुन चाहनुहुन्छ, हामीद्वारा मानिसहरूलाई जीवन दिन चाहनुहुन्छ, हामीद्वारा मानिसहरूलाई चङ्गाइ दिन चाहनुहुन्छ। त्यसैले परमेश्वरको लागि एकजना व्यक्ति पनि बहुमूल्य छ। त्यसैले म उत्साहित गर्न चाहन्छु तपाईँहरूलाई, यो हामी सबैलाई। अब हामी अर्को हप्ता जब मण्डलीमा आउँछौँ, के म जाउँ रित्तै हातली होइन, म जान्छु चर्च धेरै आत्मा लिई भनेर गाएर आउनुपर्छ, अब लिएर आउनुपर्छ है। कस्तो भने सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू जुन जग्गामा जुन क्षेत्रमा हुनुहुन्छ नि, त्यो क्षेत्रमा तपाईँले प्रभाव पार्न सक्नुहुन्छ के। अब हामी अगुवाहरू छ नि, त्यसरी तपाईँहरू जस्तो जान सक्दैनौँ कि हामी, तर तपाईँहरूले त्यो माहौल जब मिलाउनुहुन्छ नि, तपाईँहरू ढोका बनिनुहुन्छ नि, अनि तपाईँहरूद्वारा चाहिँ हामी छिर्न सक्छौँ। तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा जागिर व्यवसाय काम गर्दै हुनुहुन्छ नि, त्यो जग्गाको त्यो ठाउँको राजदूतहरू है तपाईँहरू, तपाईँहरू राजदूतहरू हो। अनि त्यहाँ गएर येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। भन्नुहोस् न, जीवनको सन्देश दिनुहोस्। मानिसहरू चोटमा छन्, सुसमाचारले मलमपट्टि गर्नुहोस्, चर्चमा सङ्गतिमा लिएर आउनुहोस्। आमेन।